Welcome back guys, आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ भ्लगको साथमा। हामी यति बेला त्रिपुरेश्वर छौँ ठ्याक्कै। अब हामी त्रिपुरेश्वरदेखि अगाडि बढ्दैछौँ। हामी चाहिँ अहिले त्रिपुरेश्वर छौँ। त्रिपुरेश्वरमा एकदमै लामो जाम थियो, त्यो जामलाई चाहिँ हामीले एकैछिन मात्र राख्यौँ। यो चाहिँ थापथलीदेखि पुरा त्रिपुरेश्वर चोकसम्मको यत्रो विधि जाम छ यो। यहाँ चाहिँ धेरै जाम लागेछ, तलसम्मै छ जाम चाहिँ। ठ्याक्कै त्रिपुरेश्वर चोकमै पुगेपछि जाम अड्किरहेछ, धेरै ठुलो जाम छ यो चाहिँ। हामी अहिले चाहिँ त्रिपुरेश्वर चोकमा आइपुगेछौँ। यता पछाडि चाहिँ आँखा हस्पिटल पर्छ। हामी यतापट्टि अगाडि जाँदैछौँ। अन्तिमसम्म हेर्दै गर्नु होला गाइज, हामी कहाँ जाँदैछौँ आजको भ्लग। यतापट्टि ठुलो स्क्रिन पनि छ, त्रिपुरेश्वरको भाटभटेनीमा छ यत्रो स्क्रिन। जाँदैछौँ हामी अगाडि। यो चाहिँ पासपोर्ट विभाग छ यहाँ, त्रिपुरेश्वरमै छ यो। ठ्याक्कै मान्छेहरूको भिड चाहिँ रहन्छ आज, नभए भने चाहिँ धेरै मान्छेको भिड हुन्थ्यो, आज चाहिँ भिड रहन्छ। हामी यहाँदेखि नै अगाडि बढ्दैछौँ। हामी आज पनि तिन भाइ छौँ। भ्लगमा चाहिँ म मात्रै बोल्दैछु, भाइहरू पछाडि आउँदैछ। यहाँ चाहिँ धेरै जाम छ, हामी अगाडि बढ्दैछौँ। यता धेरै जाम छ, तल्लोपट्टि गाडीले डिस्टर्ब हानिदियो, यस्तो विधि जाम छ, तल चोकसम्मै जाम छ यो त्रिपुरेश्वरको। यसरी जाम छ, यो माथिदेखि नै उता टेकुको चोकदेखि नै माथिदेखि नै जाम छ। हामी चाहिँ त्यतातिर जाँदैछौँ आज। जाम धेरै जाम छ, बढ्दैछौँ हामी अगाडि। हाम्रो यो माथिल्लो बाटोबाट नहिँडी हामी चाहिँ तल्लो बाटोबाट हिँड्दैछौँ। जस्ट अलिकति प्याक हुन्छ भनेर हामी चाहिँ त्यो बाटो हिँड्दैछौँ। हामी यता यो बाटो आइपुगिसक्यौँ, माथिल्लै बाटोदेखि हिँड्दैछौँ हामी। बहुत गाह्रो भइरहेछ हिँड्ने, यति हिँड्दा पनि धेरै गाह्रो, हिँड्ने बानी हराइसकेछ, धेरै गाह्रो भइसक्यो। त्यही भएर हामी अलि समय चाहिँ हिँडेरै भ्लग बनाउँछौँ। अलि समय भोलि पर्सि निकोर्सि अब 3-4 दिनपछि अथवा एक हप्तापछि म अर्को भ्लग ल्याउँछु। हाम्रो अर्को भ्लग छिटै आउँदैछ। हाम्रो अर्को एउटा युट्युब च्यानल छ टेक्निकल टिचवाला, त्यसमा पनि सब्सक्राइब गरिदिनु। हामी त्यसमा चाहिँ सबै लिङ्कलाई चाहिँ हामी लिङ्क फरवर्ड गरिदिन्छौँ, त्यसमा गएर चाहिँ सब्सक्राइब गरिदिनु। त्यो टेक्निकल टिचबाट चाहिँ म नयाँ नयाँ कुराहरू सिकाउने प्रयत्न गर्दैछु। यसमा पनि हेरेर साथ सपोर्ट दिनु होला, यसमा पनि हेरेर हामीलाई साथ सपोर्ट दिनु होला। हामी अगाडि जाँदैछौँ। यो जाम निकै नै लामो हुनेवाला छ, अथवा खुल्नेवाला छैन यो जाम। काठमाडौँको यही कुरा मलाई एकदमै मन नपर्ने कुरा चाहिँ लास्टै यही नै हो। लास्टै जाम छ, अनि पानी पऱ्यो भने पनि पानी यति यति धेरै जाम जमेर बस्छ। प्लस अर्को चाहिँ यो बढी पानी पऱ्यो भने बढी हिलो हुन्छ, खाल्डोमा पानी जम्छ, अनि घाम लाग्यो भने धुलो धुवाले काठमाडौँको बाटो हिँडिन सक्नु नै छ, हिँड्न सकिँदैन। यहाँ चाहिँ एक्सिडेन्ट भएछ थोरै, यहाँ दुईजना ट्राफिकहरू मिलेर हल गर्दै हुनुहुन्छ यहाँको त्यो एक्सिडेन्टलाई चाहिँ। यहाँ पनि अहिले यस्तो विधि धुलो उडिरहेछ पछाडिपट्टि यता साइडमा। हामी चाहिँ माथिल्लो बाटो जाँदैछौँ। हामीले मास्क पनि लगाएनौँ आज, बस एउटा पानीको लागि छाता मात्रै बोकेर हिँडेका छौँ। त्यही छाताले हामीलाई सेभ गर्छ आज, नभए भने हामी पानीमा भिज्नुपर्ने हुन्छ। नभिज्नको लागि हामीसँग छाता छ। यहाँको जाम फाइनल्ली खुलिसकेको छैन, जाम खुलेको छैन। जाम यो निकै लामो हुनेवाला छ, अहिले खुल्नेवाला छैन जाम चाहिँ, यो जाम खुल्नेवाला छैन गाइज। लगभग हामी टेकु पुग्नै लागिसक्यौँ, हिँड्दैछौँ।
बाटो थोरै थोरै जामै छ, यो भित्ताको बाटो हिँड्दा पनि जाम छ। त्यही भएर अघि हामी एकैछिन तल्लो बाटो प्रयोग गर्दै हिँड्दैछौँ। अहिले चाहिँ हामी माथिल्लै बाटो प्रयोग गरेर हिँड्दैछौँ। यता बनाउने उता बनाउने, आज बनाउने भोलि फुटाउने, यो काठमाडौँको नियमै बसिसक्यो। सबै कुरा एकैचोटि फुल एन्ड फाइनल हुँदैन। आज सडक विभागको काम हुन्छ, भोलि अर्को खानेपानीको काम हुन्छ। सडक विभागले आज पिच गरेर भोलि खानेपानीले भत्काइदिन्छ, भोलि खानेपानीले भत्काइदियो भने पर्सि अर्कोले भत्काइदिन्छ। त्यो गर्दा गर्दै नै यहाँको सिस्टम चाहिँ सबै बिग्रिसक्यो। त्यो भएर नि यो बढी साह्रो धुलो आएको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा बताउनु होला, कमेन्ट गर्नु होला। हाम्रो भिडियोलाई हेरेर कस्तो लाग्छ, सुधार्नु पर्ने के के छ, हामी भरपुर रूपमा सुधार्ने कोसिस गर्दैछौँ, गर्नेछौँ, गरिराखेका छौँ। हामी टेकुमै आइपुग्यौँ, एक्ज्याक्ट टेकुमै आइपुग्यौँ हामी। भाइहरू पछाडि छ, म अगाडि छु। धुलो एकदमै छ, त्यही भएर अलि अप्ठ्यारो भइरहेछ हिँड्नुलाई पनि। माथिल्लो बाटो चाहिँ पुरा बन्ने क्रममै छ, बनेको छैन। त्यही भएर हामी तल्लो गाडी हिँड्ने बाटै प्रयोग गर्दैछौँ। हामी चाहिँ ठ्याक्कै शुक्रराजमै आइपुग्यौँ। शुक्रराजको शालिग यहाँ छ, शुक्रराजको शालिग यता, हामी अलिक पछाडितिर छौँ। हामी अलिकति अगाडिबाट देखाउँछौँ है त। यस्तो छ है शुक्रराजको शालिग। हामी यहीँ आइपुगेका छौँ टेकु, ठ्याक्कै शुक्रराजको शालिगतिरै आइपुग्यौँ हामी। यहाँ छ शुक्रराजको डिटेल्स चाहिँ कहाँ गयो, यहाँ छ है शुक्रराजको डिटेल्स यहाँ छ। अगाडिको क्यामेराबाट उल्टो देखिन्छ, मैले पछाडिबाट देखाउँछु अब। शुक्रराजको डिटेल्स यहाँ छ गाइज, यो चाहिँ शुक्रराजको डिटेल हो, यहाँ छ। गर्दा नि यत्रो प्रदूषण छ, अझ घाम लागेको बेला झन् कति प्रदूषण हुन्छ। काठमाडौँमा यत्रो विधि प्रदूषण छ। यो प्रदूषणले गर्दा चाहिँ मान्छेलाई धेरै अस्वस्थ बनाउने काम गर्छ। यो अस्वस्थले गर्दाखेरि चाहिँ काठमाडौँ महानगर गया काम से गया गाइज, गया काम से गया। यत्रो प्रदूषणले। पानी पर्नेवाला छ, पानी परेको छैन, पानी पर्नेवाला छ। मौसम यस्तो छ बाहिरको। हामीसँग छाता छ अलरेडी, हामी आज भिज्नेवाला छैनौँ। जत्रै पानी परे नि हामी भिज्नेवाला चाहिँ छैनौँ हामीसँग, किनभने पहिल्यै छाता छ। पानी त परिरहेको हो गाइजी, तैपनि यत्रो विधि धुलो उडिरहेछ। यो धुलोले धेरै असर गरिरहेछ। बालेन दाइ धुलो हेर्नु पर्यो, धुलोलाई पनि सडकलाई सबै चाहिँ जिम्मेवारी बालेनले पायो भने चाहिँ हुन्थ्यो। त्यो त पनि त्यस्तै रहेछ, धुवा धुलो साह्रै छ। मलाई चाहिँ गर्मी भएछ गाई चाहिँ, घरबाट हिँड्दा चाहिँ पानी परेको थियो, घरबाट हिँड्ने बेला पानी परेको थियो। अब हामी बिच बाटोमा आइसक्यो। मलाई चाहिँ ज्याकेट खोल्नुपर्ने हुन्छ अब, गर्मी भइसक्यो निकै। ज्याकेटलाई यति मात्रै खोल्छु, पुरै खोल्दिनँ। यतिकै हिँड्दा अलिक आनन्दै हुन्छ होला, शीतलै हुन्छ होला। लगभग हाम्रो लोकेसनतिर आइपुग्नु लागिसक्यो हामी, यतातिर छौँ आज हामी। लगभग लगभग हामी लोकेसनमै पुग्नु लागिसक्यो। 5 मिनट जति पनि हिँड्नु पर्दैन, 2-3 मिनट हिँडे पुग्छ आजको लोकेसनमा। हामी लोकेसनमा धेरै बस्दैनौँ, मैले देखाउँछु अहिले। मास्कै लाउनु पर्ने अवस्था रहेछ, मास्क ल्याएन। यहाँ किन्ने पसल पनि छैन, मास्क ल्याउँदा पनि ल्याएन। त्यही भएर अब हामी मास्क नलाइकन हिँड्नुपर्ने हुन्छ। हामी तिनै भाइसँग मास्क छैन, धुलो चाहिँ निकै छ, मास्क चाहिँ छैन। त्यही भएर हामीले मास्क लाउनु पर्ने हुन्थ्यो, तर हामीसँग मास्क छैन। त्यो भएर हामी त्यत्तिकै हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ फर्किने बेलामा मिल्यो भने हामी लगाएर फर्किन्छौँ, नभए भने हामी यतिकै फर्किन्छौँ। हामी आइसक्यो गाइस, धुलो निकै छ यता, धुलोले गर्दा नि बोल्न सकेन, धुलो निकै छ। अघिको पानीको चाहिँ यत्रो छ, प्रेसर यत्रो आइरहेको छ यहाँको चाहिँ। अनि हाम्रो यहाँ यो खोलाको छेउमा यो निर्माण कार्य पनि भइरहेको छ। हामी चाहिँ आज यो खोलातिर छौँ, यो खोलातिर छौँ। अनि हाम्रो लोकेसन पनि लगभग लगभग यतैतिर हो। हामी आज यसैमा थोरै सामान लिनको लागि मात्रै आएका हौँ। हामी केही सामान लिएर अनि फर्किहाल्छौँ। यता पारिपट्टि चाहिँ आज पनि पानी पर्ने मौसम छ। यता पारि यस्तो बबाल लागिरहेछ गाइज, यो कुहिरो कि तुवालो हो यो, यस्तो मजाले लागिरहेछ यतापट्टि। अनि यता हाम्रो अपोजिटतिर पनि यस्तो बबाल लागिरहेछ, यो यस्तो लागिरहेको छ। मौसम यस्तो छ, यस्तो मौसम छ। हिजो आजको मौसम म त यस्तै हो। अब आज हाम्रो काम भएन यहाँ पनि, हामी खास चाहिँ कामको लागि आएको थियौँ, काम भएन। अब हामी यहीँदेखि फर्किन्छौँ। हाम्रो स्टेसन चाहिँ यस्तो थियो, हाम्रो स्टेसन यो थियो खासमा। अब हामी यही बाटो सुई सुई अगाडि बढ्छौँ। हामी चाहिँ फर्किसक्यौँ, अब हाम्रो काम पनि भएन, त्यसैले अब हामी फर्क्यौँ। अब हामी यहाँदेखि कहाँ जान्छौँ भाइ?
अब रत्नबागतिर।
भाइहरूको डिमान्ड बवाल छ, जाने हुन्छ नि पुऱ्याइदिनु पर्ला जस्तो छ।
हामी चाहिँ अब फाइनल्ली रत्नबागतिर हिँड्यौँ।
फाइनल्ली हिँड्यो गाइज, हिँड्यो। भाइहरूको डिमान्ड पुऱ्याइदिन्छु मैले, भाइहरूको डिमान्डलाई
अब डिमान्ड अनुसार हिँड्नु पऱ्यो।
इग्नोर गर्दिनँ म, पुऱ्याइदिन्छु।
उठाउन यहाँ अब सामान किनौँ यसो।
हाम्रो थोरै यहाँ हल्का दिनु छ, अनि हल्का दिएर अनि हामी त्यहाँबाट पनि निस्किन्छौँ। आज लगभग
अनि भ्लग कस्तो छ अनि कमेन्टमा भनिदिनु होला। अब केही सुधारे पार्टहरू हुन्छ नि त।
हाम्रो बालेन दाईको कामको लागि चाहिँ यहीँ थुप्रिरहेको छ। खालि यो बनाउनुको लागि हो, यो मान्छे हिँड्ने बाटोको लागि बनाउनुको लागि हो। यो खासै राम्रो छैन यहाँको। हामी चाहिँ अहिले खासमा टेकुमा छौँ। यो टेकुमा चाहिँ यो सबै यो ब्लकहरू बिग्रिरहेको छ, बाटोहरू बिग्रिरहेको छ यो ब्लकको। त्यही बनाउँला होला, खासमा बालेनकै काम त होला, त्यसले काम गर्ने भनेर बालेन छ, अरूले होइन होला। त्यही सम्झिरहेको छु मैले, त्यही हुन पनि सक्छ नहुन पनि सक्छ। यो जसले गरे पनि यो चाहिँ राम्रो गऱ्यो भने राम्रो हुने थियो भन्दै हो हाम्रो भनाइ भनेको। त्यहाँभन्दा अर्को हाम्रो भनाइ छैन, त्यति हो। हाम्रो अर्को ल्याङ भाइ पछाडि छ, अर्को ल्याङ भाइ यता छ, म यता छँदैछु।
हामी अब हिँड्दैछौँ लेफ्ट राइट 11 नम्बर, 11 नम्बरको गाडी भनौँ न।
हामी हिँड्दैछौँ। अब थोरै हिँडेपछि हामी त्रिपुरेश्वर पनि आइपुग्छौँ।
हिँडे हिँडे
हामी त्रिपुरेश्वर पछि चाहिँ देखाउँछौँ। अब हामी यहाँ चाहिँ मस्त हिँड्नुपर्ने हुन्छ, त्यसैले हामी त्रिपुरेश्वरबाट देखाउँछौँ। हामी अलि थाकिसकेका पनि छौँ।
धेरै
यस्तो धुलो छ गाइज, यो यस्तो धुलो उडिरहेछ है, यो टेकुमै हो। टेकुमा यस्तो विधि धुलो उडिरहेछ, यस्तो धुलोले कति असर गर्छ त।
स्वस्थ मान्छे नि बिरामी भएर फर्किन्छ।
यो स्वस्थ मान्छे पनि बिरामी भएर फर्किने ठाउँ भयो गाइज यो काठमाडौँ चाहिँ।
स्वस्थ थिएँ यहाँ त धेरै बिरामी भइसकेँ। म आउँदाखेरि स्वस्थ थिएँ, हस्पिटलमा उत्तिकै गएको होइन।
त्यसै
5 दिन नम्बरको भर्ना अब भनौँ न 5 दिन हो, 6 दिनै लाग्यो होला।
यत्रो विधि नै छ धुलो धुवा। काठमाडौँको यो फुटपाथको बाटो भइहाल्यो। हामी यहाँदेखि हिँडेनौँ, यहाँदेखि हिँडिरहेछौँ। धुलो धुवा धेरै नै छ, ज्यादा छ। बोल्ने काम चाहिँ पछि गरौँला। यहाँ चाहिँ निर्माणको काम हुँदैछ, यो पुरा मान्छे हिँड्ने बाटोको निर्माणको काम हुँदैछ। के हल्लिन्छ मोबाइल पनि बिजी छ हौ गाइज।
यतापट्टि चाहिँ धेरै जनताहरू गाडी चढ्नको लागि वेटिङमा बसिरहनु भएको छ। यतापट्टि यसरी बसिरहनु भएको छ। धेरै मान्छेहरू यसरी बसिरहेछन् गाडी चढ्नलाई। यो भाटभटेनीको कमाल, यो चाहिँ कति सालको कमाल हो यो। यहाँको बढी खुट्टा आयो कि यार, पुरा लाइनै रोपेको छ यो चाहिँ बिरुवाहरू। भाटभटेनीको यो चाहिँ काम बवाल छ यहाँको, त्यति यसको बवाल काम भनेको अरू भने काम बवाल छैन। यहीँ देख्ने नै छौँ। यति बवाल चिसो हावा खाले माथिबाट आइपुग्यौँ हामी फाइनल्ली यो चाहिँ त्रिपुरेश्वर चोकमा। यहाँ छ रङ्गशाला, यहाँ छ ठुलो टिभी। टिभी हेरेर बस्न मन लागिरहेछ मलाई चाहिँ।
दशरथ रङ्गशाला अरे कस्तो
रङ्गशाला यहाँ छ है, यहाँ छ लाइटहरू।
गेम हुँदैछ।
यताबाट चाहिँ यस्तो छ यो रङ्गशाला हो पनि। हामी यसरी जाँदैछौँ, अब यतापट्टि जाँदैछौँ हामी। यो गाइज मान्छेहरू लास्टै प्याक छ यहाँबाट। हामी तल्लो बाटो जानुपर्ने रहेछ, मिस्टेक भएछ। हामी यो बाटो जाँदैछौँ। हाम्रो यहीँ छ। यो बाटोबाट हिँड्न आज हामीलाई धेरै गाह्रो हुनेवाला छ, किनभने अगाडि मान्छेको जाम यत्रो छ। धेरै मान्छेहरू यही बाटोबाट ओहोरदोहोर गरिरहेको रहेछ। हामीलाई यो बाटो हिँड्न अलि मुस्किल छ गाइज। यो बाटोमा लास्टै मान्छेहरूको जाम छ क्या, यस्तो विधि जाम छ,
नेपाल भन्सार विभाग।
यस्तो विधि छ। यहाँ चाहिँ भन्सार रे, यो दुईवटा मोबाइलको 40,000 वाला विभाग होला यो। यसको भित्तोमा चाहिँ धेरै देशको उहाँको झन्डा बनाएको छ यहाँ भित्तोमा। हामीहरू देख्न सक्छौँ मासतिर हरियाली छ। हामी यो बाटो आयौँ, यता पनि हरियाली त छ। परैसम्म बनाएको छ यो पेन्टिङहरू। यसको जाम छ, गर्मी पनि भइरहेछ, थकाइ पनि लागिरहेछ, आज पनि सेम भइरहेछ। म चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। श्रीलङ्का भुटान रहेछ, भुटान आयो, भुटान भुटान
भुटानको झन्डा बनाउन कि एकदम गाह्रो रहेछ।
भुटान भुटान छ भुटान। हाम्रो गाडी बङ्गलादेश बङ्गलादेश गाई सजिलो बङ्गलादेश रहेछ,
पछाडि बङ्गलादेश छ, कोरियाको जस्तै लगभग।
कोरिया जस्तै रहेछ बङ्गलादेश। यता इन्डिया रहेछ, इन्डिया चुतिया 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 रहेछ यहाँ चुतिया। यो चुतियालाई मेटाइदिए पनि हुन्छ, काम छैन यो चुतियाको।
परे गरौँ, भाइहरूलाई सोध्नु पर्ने हुन्छ मैले। यात्रा कस्तो भयो भाइ?
एकदम बबाल, एकदम बबाल, सुपर भयो।
लगभग
हिँड्दाखेरि थकाइ लाग्यो।
या दिनुपर्ने हुन्छ यसको लागि, थकाइको लागि बबाल।
धेरै राम्रो हो यात्रा।
अब हामी अझै छिटो जान्छौँ, अलि बेसरी हिँड्नुपर्ने हुन्छ हामी चाहिँ।
हामीलाई अलि ढिला भइरहेछ भन्नुपर्छ।
भाइले ढिला दिन्छ, लगभग उस्तै छ, ढिलै छ। अलि बेसी थाकिरहेको छौँ, घर छिटो पुगेर हुन्छ, किनभने हामी आज धेरै हिँड्यौँ, धेरै थाकिरहेको छौँ। हामी कालीमाटी पुग्यौँ पहिला, अनि कालीमाटीबाट चाहिँ हामी फेरि यता रत्न पार्क आयौँ। रत्न पार्क पनि चारचोटि घुमिसक्यो। अब चाहिँ हामी फाइनली घरतिर जाँदैछौँ। यता पछाडि हरियाली छ, भाइहरू हरियाली भन्दा चाहिँ दिइरहेछन् पुरा हरियाली हेरेर।
हरियाली
हरियाली छ धेरै, मौसमै हरियाली छ, त्यो भएर सबै हरियाली देखिन्छ,
मौसम अनुसारको हरियाली छ भन्नुपर्छ।
हरियाली छ। हाम्रो क्यामेराको अब कहिले कहिले ब्लर आउँछ, कहिले कहिले क्लियर, यस्तै छ हाम्रो डी क्लियर।
या
या दिइरहेछ भाइले, हामी दिइरहेछ। मान्छेको भिड छ यहाँ है गाडी चढ्नुलाई, पछाडि चाहिँ यत्रो लाइनमा दिइरहेछ, भिड छ निकै, गाडी चढ्नेको भिड छ, यत्रो विधि भिड छ गाइज मान्छेको गाडी चढ्नुको लागि काठमाडौँमा। काठमाडौँको भिड गाडी चढ्नुलाई सबै वेटिङमा छन्। अफिस टाइम भएको हुनाले होला गाडी चढ्नुको लागि धेरै मान्छेहरू लाइनमा बसिरहेछ। हामी चाहिँ यतापट्टिबाट हिँडिरहेको छौँ, त्यता भिड छ भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो। हामी अघि मात्रै त्यही बाटो हिँडेको, त्यही भएर हामीलाई थाहा थियो, त्यही भएर हामी यताबाट आयौँ। अब हामी यहाँदेखि चाहिँ उता निस्किएर जानुपर्ने हुन्छ। अब हामी यहाँबाट यो पुल चढेर, यो पुल चढेर अनि हामी हिँड्नुपर्ने हुन्छ, उतापट्टि जानुपर्ने हुन्छ। यहाँदेखि जाउँ भाइ, यहाँदेखि चढ्नुपर्ने हुन्छ हामी गाइज। हामी यहाँदेखि चढ्यौँ। ए बनाइदियो नि त पुलले नै। हामी यहाँ जेब्रा क्रसिङ रहेछ, त्यसैबाट तल जान्छौँ, यतापट्टि जान्छौँ। झऱ्यो गर्मी, झऱ्यो झऱ्यो, निकै गर्मी भयो। हामी अलि रफ्तारमै हिँड्यो हुनाले गर्मी धेरै भयो, त्यसैले मैले ज्याकेट खोलेर झोलामा राखेँ। अब चाहिँ गर्मी हुँदैन, शीतल हुन्छ, फ्रेस हुन्छ, बवाल हुन्छ। अब हाम्रो मामा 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 गए, मामा कसलाई देखाउने? सबैलाई देखाइरहेको छु मैले। हो,
धेरै राम्रो।
हामी आज मोबाइलको स्ट्यान्ड किन्न गएको थियौँ गाइज। हामीले खासमा मोबाइल स्ट्यान्ड पाएनौँ भने जस्तो, त्यही भएर हामी मोबाइल स्ट्यान्ड नलिई फर्क्यौँ। हातबाट अलिकति अप्ठ्यारै हुन्छ यो भ्लग गर्नुलाई, त्यही भएर हामी मोबाइल स्ट्यान्डको लागि गएको थियौँ, मोबाइल स्ट्यान्ड पाएन अनि हामी फर्क्यौँ। अब हामी अर्को ठाउँमा गएर किन्छौँ मोबाइल स्ट्यान्ड चाहिँ। यहाँ छ है, शहीद गेट यहाँ छ, हामी यहाँ छौँ। हामी शहीद गेटलाई घुम्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामी बढिरहेछौँ अगाडि, हामी अगाडि बढिरहेछौँ गाइज, बबाल। हामी चाहिँ यस्तो बिचबिचबाटै हिँडिरहेछौँ, यताबाट छैन नि त, जेब्रा क्रसिङ छैन यताबाट, यताबाट चाहिँ गाडी आउँछ धेरै। अनि हामीलाई चाहिँ जेब्रा क्रस यता तलबाट छैन।
त्यो त हस्पिटलभित्र छिरेर स्मोकिङ जोनमा बसेर चुरोट भनेर तानेको थिएँ भइगयो नि।
भाइले डाइलग फेलिदियो मलाई फेरि, जेब्रा क्रसिङबाट नहिँडे हुनाले, किनभने रिक्स बढी हुन्छ नि त, त्यो भएर हामी चाहिँ फाइनली भद्रकालीतिर आइपुग्यौँ। अब धेरै छैन, अलिकति मात्रै टाइममा पुगिन्छौँ हामी। हामी फाइनल्ली यो बाटो काटेर पनि अगाडि बढिसक्यौँ।
दिएन त पनि। भाइहरूको छुट्टै कुरा हुँदैछ के हो, मैले क्यामेरा पकडेर हिँडिरहेको छु, जरा सफर कर हो,
जरा सबर करो भाइ जी।
धोतीको डाइलग चोडेर दिने भन्छन्। भाइले डाइलग दियो, त्यही डाइलग मजा आता है ना ऐसे बोलने में बहुत मजा आता है भन्थ्यो रङ्गिला फ्यामिलीको भाइले। अब त्यसै भन्नु पर्ला जस्तो छ हामी पनि। गाइज सपोर्ट गर्नु होला है। होइन कस्तो अप्ठ्यारो हो, बोल्नु पनि अप्ठ्यारो भइरहेछ गाइज मलाई त। मान्छेहरू पनि इतना बढी आएर बढी बढी आएर यति धेरै गाह्रो छ। देख्नु है त पछाडि स्क्रिन छ, अगाडिबाट देखायो भने त मारिहाल्छन्, पछाडिबाट देखाउँछु म,
हरियाली देख्न अहिले अब हरियाली
पछाडिबाट देखाउँछु, ब्याक साइडमा आउँछ नि त, त्यसैले म पछाडिबाट देखाउँछु, अगाडिबाट देखाउँदिनँ। अगाडिबाट देखाएँ, पछाडिबाट देखायो भने यता अगाडि मेरो अगाडि देखायो भने चाहिँ मान्छेहरूले मार्लान् भन्ने डर छ। अब यता देख्नु गाइज हरियाली सिन छ, फलिरहेछ, टन्न खाने भ्याउनु, एक एकवटा भयो भने दिएर पठाउँछु।
तर केरा धेरै फल्यो यार,
धेरै फलिरहेछ यहाँ, लगभग एउटामा एउटा जस्तै फलिरहेछ, टोटली एउटामा एउटा जस्तै फलिरहेछ यहाँ चाहिँ,
धेरै फलिन्छ।
धेरै फलिरहेछ होइन। टोटलमा डिभाइड गर्दा एउटामा एउटा फलाए जस्तै छ। अब हाम्रो यो एउटा नयाँ क्या हो, यो फनवाला छ, यो फनवालामा आइपुग्यो। भर्खरै ओपनिङ भएको यो फनवाला चाहिँ यस्तो छ गाइज, यति ठुलो छ बडा यो वाला फन छ। अब यो फनबाट हामी अगाडि आइपुग्यो। अब हाम्रो बालेन दाजुले धेरै राम्रो काम गर्दै जानुभएको छ, बालेन दाजुलाई शुभकामना दिन्छु, अझै राम्रो काम गर्दै जानु भनेर। किनभने हाम्रो त्यो अगाडितिर नि धेरै राम्रो भइरहेछ, बाटोहरू पनि राम्रो भइरहेछ। यता सुन्दर अगाडिको नि बाटो बनिसकेको रहेछ, यता यो यहाँको बाटो पनि ठिकै छ, त्यहाँ अलिकति अगाडि बिग्रिरहेको थियो त्यो पनि बनिरहेछ। उता सुन्दरतिरको पनि बनिरहेको रहेछ, पहिला बनेको थिएन, हिलै हिलो थियो, पानी परेको बेला नि अप्ठ्यारो थियो हिँड्नुलाई। अहिले चाहिँ सजिलो रहेछ, पिच भइसकेको रहेछ, त्यहाँ पनि राम्रो बनाएछ, बवाल छ बवाल। है। हामी चाहिँ माइतीघर चोकबाट मासतिर आइसक्यौँ। यहाँ चाहिँ बवाल ब्लगहरू ओछ्याइरहेको छ। आज चाहिँ हामी जसरी भए नि यो सेल्फी स्टिक चाहिँ लिनै पर्ने हुन्छ, किनभने हामीलाई भ्लग बनाउन अलिक अप्ठ्यारो भइरहेछ। त्यसैले अब आज हामी चाहिँ सेल्फी स्टिक लिन्छौँ, मोबाइलको स्ट्यान्ड, त्यसले काम गर्छ होला सायद लाग्छ मलाई, त्यसले काम गर्छ। नभए भने हामी त्यो मोबाइल पसलेहरूसँग मिलेर सहकार्य गरेर मोबाइलको त्यो भ्लग बनाउनेवाला स्ट्यान्ड किन्छौँ। नभए भने हामी अर्को भ्लग बनाउन हामीले अर्कै किन्नुपर्ने हुन्छ, गोप्रो किन्नुपर्ने हुन्छ हामीलाई। अहिले हामी तत्काल गोप्रो किन्दैनौँ, किनभने हामीसँग
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
ठाउँमा गएर भ्लग बनाउँछौँ, किनभने हाम्रो भ्लगहरू सधैँ यस्तै यस्तै भइरहेछ, नजिक नजिक ठाउँको भइरहेछ। अब हामी टाढा टाढा गएर भ्लग बनाउँछौँ। साथीको कमेन्टलाई मैले सुनाइ गरेको छु होइन, त्यो कमेन्ट अनुसार मैले भ्लग बनाउँछु, त्यसको लागि अलिकति टाइम लाग्छ। त्यसपछि चाहिँ हामीले गएर भ्लग बनाउँछौँ। बवाल मजा आउनेवाला छ अबको भ्लगहरूमा, किनभने हामी विशेष ठाउँहरूमा जानेछौँ, त्यसमा गएर भ्लग बनाउनेवाला छौँ हामी। हामी मोबाइल स्ट्यान्ड किन्न जान्छौँ। अब चाहिँ अलि माथि आइपुग्यो। अब हामी हाम्रो छेउ नजिकतिरकै मोबाइल पसलमा जान्छौँ। हामी थाकिरहेको छौँ, त्यही भएर हामी टाढा जान सक्दैनौँ, हामी त्यो नजिकै गएर किन्छौँ। त्यतिकै थाक्यो। अब हामी एकछिन बस्नुपर्ने हुन्छ गाइज, म त चल्न नसक्ने भएँ, हिँड्नै नसक्ने भइसकेँ।
हो, हामी पनि त्यस्तै हो,
हामी अब
एकछिन बस्छौँ।
यता चाहिँ होइन, उता गएर बस्नुपर्ने हुन्छ, अलिकति तल। त्यहाँ खाली छ नि त ठाउँ, त्यो भएर हामी त्यहाँ बस्नुपर्ने हुन्छ। अलिक बढी थाकिरहेछ आज, अलिकति टाउको पनि अलिक दुखेको जस्तै भयो, त्यसैले अब हामी बस्नुपर्ने हुन्छ त्यहाँ गएर। हामीले फाइनली बस्ने ठाउँ भेटायो गाइज।
हामी आएर बस्यो,
जिउ नै दुखेर थकाइ लाग्यो अनुभव भइरहेछ।
धेरै धेरै देखो बबाल दुखिरहेछ,
बवाल
हामीलाई अलिक बढी नै दुखिरहेछ किनभने हामी धेरै हिँड्यौँ नि त आज, त्यही भएर धेरै दुखिरहेछ। अब हामी यहाँ लगभग 10 मिनट जति बस्छौँ, त्यसपछि हाम्रो मोबाइल स्ट्यान्ड किन्ने काम हाम्रो 10 मिनट भयो यहाँको बसाइ। अब चाहिँ हामी जानुपर्ने हुन्छ तिनै भाइ उठेर, किनभने अब हामीलाई अघि जानुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। पानी पनि पर्ने अवस्थामा छ, यस्तो छ मौसम,
मोस्ट क्लाउडली
बबाल छ, बादल पनि लागिरहेछ। बिजुली बजार बरमहलतिरको नजारा यस्तो छ। बिजुली बजारको नजारा हो यो चाहिँ। बिजुली बजारबाट यस्तो वारी र पारी यस्तो देख्छ। यो चाहिँ बालेनले फुल रोपिदिएर एकदमै राम्रो भएको छ यहाँ चाहिँ। यो छ फुल रोप्ने काम भइरहेछ यहाँ चाहिँ। यस्तो छ वारीदेखि पारीसम्म मान्छेहरू फोटो खिच्ने भिडियो खिच्नेको भिड छ पछाडि। एपिसोड यहीँ खतम गर्छौँ। हामीलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर गरिदिनु होला
भरपुर सब्सक्राइब
भन्दै आजको एपिसोड यहीँ खतम गर्छौँ।